यो चाहिँ पोहोर मैले खिचेको ड्रागन फ्रुटको बोट हो। यसपालि पनि फल्दैछ, फलिरहेछ। अहिले चाहिँ हामी यो शहीद स्मृति गेट हरमटारी आइपुगिसकेको छु। ल यहाँबाट हामी बिदा चाहिँ हुन्छौँ, उहाँहरू यता, हामी चाहिँ यता। के त जेब्रा क्रसिङ नियम पालना गरेर जेब्रा क्रसिङ गरेर हामी यता जाँदैछौँ। झ्याप्प हामी यो कुइरेबिर बाटो घुमेर दरबार हुँदै ठुलागन आइसकेका छौँ। यस्तो छ।
आफै झरिरहेको त लु।
आयो चाहिँ हामीले मर्मत गर्न पर्ने देखियो। यसमा चाहिँ अब यहाँ नटहरू चाहिँ बाँदरहरूले चुडालेर फालिसकेको रहेछ। त्यही भएर तपाईँहरूले चाहिँ बाटो चिप्लो छ क्या, बर्खा लगाएर पुरै एकदम चिप्लो छ क्या। त्यसै हिँड्दा रसी लाएर हिँड्यो। हेर्नुहोस् साथीहरू, हामीले चाहिँ यो रानीवन कुइरेभिर जङ्गल जाँदाखेरि चाहिँ यहाँ पुरै च्याउ भेटिहाल्छ। हाम्रो यहाँ हाइकिङ आउनुभएको दाजुहरू चाहिँ हल्का रेस्ट गर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो त यो कुइरेभिर? एभ्री वान, तपाईँ सम्पूर्णलाई मनोज गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ सम्पूर्णलाई नमस्कार, छ्याजालो अनि शुभ बिहानी भन्न चाहन्छु। अहिले चाहिँ अलि टाइम पनि अलि धेरै नै भइसकेको छ। यो आफ्टर लङ टाइम हामी चाहिँ यसरी वाकिङमा जाँदैछौँ। एकदम यो स्वास्थ्यको लागि एकदम फाइदाजनक हो। तपाईँहरू पनि यदि घरमै सुतेर बस्नु भएको छ भने सधैँ शनिबारको समयमा चाहिँ यसरी हाइकिङ गरेर सदुपयोग गर्नुहुन तपाईँ सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै लाइक सेयर पनि गरिदिनु होला भन्दै आज चाहिँ हामी कुइरे भिर डाँडातिर हाइकिङमा जाँदैछौँ। अहिले चाहिँ यो जङ्गलको बाटो पानी परेर किराहरू कराउँदैछ, चराचुरुङ्गीहरू। हामी साथमा हुनुहुन्छ पेमा गुरुङ, उता सोमबहादुर गुरुङ, उता देवेन्द्र बहादुर गुरुङ हुनुहुन्छ। हामीसँग हुनुहुन्छ यहाँ म्यान भर्सेस वाइल्डका एकदम प्रमुख के भन्छ हेड टेक्निसियन डाइरेक्टर, विदेशबाट लिएर आएको, मैले भर्खर कोरियाबाट लिएर आएको। यहाँ म्यान भर्सेस वाइल्डको बारेमा चाहिँ के छ, यहाँ जङ्गलको अनुसन्धान गर्न चाहिँ मैले दाइलाई लिएर आएको छु। दाइले अनुसन्धान गर्दै हुनुहुन्छ। यता हामीसँग हुनुहुन्छ पेमाजी, यता दाइजी हुनुहुन्छ। अब हामी चाहिँ धेरै पछि हिँड्दैछौँ। यो बाटो कस्तो भएको छ, के भएको छ, दाइले चाहिँ अस्ति सम्झेर यो बाटो हालिरहेको थियो, फेरि यो बाटो हिँड्न मन लागेको छ क्या। अनि ऊ त्यो मुनि चाहिँ हाम्रो जङ्सन हो। सम्पूर्ण मेरो कलेज पढ्ने मित्रहरूलाई धेरै सम्झिएको छु मैले जङ्सनबाट। कोही अब युकेमा हुनुहुन्छ होला, कोही जापानतिर हुनुहुन्छ, कोही घरतिर हुनुहुन्छ, कोही कता हुनुहुन्छ, सबैलाई यहाँ जङ्सनले धेरै सम्झिएको छ। ल ढुङ्गा बोक्न लाउनु भएको छ दाइले चाहिँ, ढुङ्गा बोक्न पर्दैन तपाईँले।
कटिङ गरेको छ नि त यो।
तपाईँले ढुङ्गा बोक्न सक्नुहुन्न कि यो?
यो कोही बेला
यो चाहिँ पहिला यो वे हो होइन, पहिला बाटो नभन्दाखेरि चाहिँ यो माथि दरबार जान पनि मिल्छ नि त यताबाट। यो बाटो दरबार पुग्छ, यो बाटो रानीवन पुग्छ। यस्तो छ यता। पहिला पहिला यो मुनिको बाटो नहुँदाखेरि के यो बाटो हिँड्थ्यो है मान्छे, राजागाडी नै यो बाटो हिँड्थ्यो। यो बाटो चाहिँ दरबार जाने बाटो, यता रानीवन पुग्छ। यता चाहिँ यो यहाँ चाहिँ पार्टी थियो, अहिले चाहिँ घौसी गाडी भइसकेको छ भत्किएर। यहाँ ट्याक्क लगाएर एउटा विश्राम स्थान थियो। राजकुमारहरू आउँछ नि त धेरै अहिले, राजकुमार र रानीहरू धेरै आउँछ नि त आजकल, त्यही भएर यस्तो भयो।
राजा रानी पार्क, राजकुमार राजकुमारी पार्क।
अब यस्तै छ। राजा रानी पार्क त पहिला थियो, अहिले त मान्छे बहुत छ नि त। धेरै पछि हिँडेको पसिना पनि आइरहेछ, स्वास्थ्य पनि त्यस्तै त्यस्तै भइरहेछ। तपाईँ यस्तै हो सबैको। तपाईँहरूको अब साउने सङ्क्रान्ति कस्तो भयो होइन, लुतो पुतो फाल्नुभयो कि भएन? अगुल्टो ज्याकेट लाउनु पऱ्यो नि भाइ। चाहिँ हामीले यो च्याङ्राको रुख देखियो भाइ, म च्याङ्रा रुखमा चढ्छु, यसो फोटो खिच्नु भिडियो। च्याङ्राको रुख हो यो चाहिँ, सकिन्छ त?
चिप्लेर झर्ला नि फेरि तलतिर।
यहाँ चाहिँ पुरै च्याङ्रा रुखमा चढिरहेको छु म, च्याङ्राको सिङमा चढेर फोटो।
एउटै फेदबाट चारवटा हाँगा आएछ होइन, ठाडो पुरै।
यता एउटा, यता एउटा, पछाडि उता साइड।
ल उयो फेरि तलतिर उयो।
हेर्नुहोस् साथीहरू, हामीले चाहिँ यो रानीवन कुहिरेभिर जङ्गल जाँदाखेरि चाहिँ यहाँ पुरै च्याउ भेटेको छ, छाता जस्तो च्याउ। तपाईँलाई चाहिएमा सम्पर्क गर्नु होला। यो हामी चाहिँ किलो कतिमा बेच्नुहुन्छ है?
एकदम बहुमूल्य हो,
बहुमूल्य।
ल किलो पिसको हिसाबले लाउनु
किलो नै होइन, पिसको हिसाबले हो।
ऐसा भन्दा महँगो हो।
है त। ल एर्साको भन्दा पनि महँगो छ यो।
यताबाट हेर्नु सामान छ, यो माथिबाट हेर्नुहोस्।
ल हेर्नु साथीहरू, यस्तो दामी छ है। ल ल ल ल ल ल ल हिँड्न पर्छ यसरी।
पसिनै पसिना।
ल ल ल बिचमा चाहिँ यहाँ बस्ने ठाउँ पनि छ।
आज चाहिँ
अहिले चाहिँ यो बर्खाला भएर अलि हरियाली भएको छ। जङ्गल पनि त्यस्तो विधि भयङ्कर चाहिँ छैन। जस पहिलाको बाटो यो पुरानो वे, पहिला यो बाटो चाहिँ यता यहाँबाट गोर्खा दरबार, गोर्खा दरबार फिनाम अनि बजार निस्किने बाटो चाहिँ पहिल्यै हो रे भन्छ है। यो राजाकालीनको पालामा, पृथ्वीनारायण शाहहरूको भन्दा अगाडिदेखिको पालामा होला। अहिले हामी चाहिँ भर्खर भर्खरको अब युवा पुस्ताहरू, अब हामीले पनि त्यही पढेर अब सुनेर थाहा हुने हो। खासै अब एक्ज्याक्ट पर्फेक्ट कुरा त थाहा छैन। यदि गल्ती बोलेछ भने माफ पाऊँ। के भने अहिले पछिल्लो क्रममा अहिले स्वास्थ्य पनि अलिक ठिक छैन। राम्रो मान्छेलाई अब सबैको प्यारो हुन्थ्यो भन्थ्यो, त्यो भएर अहिले सबैको प्यारो भइरहेको छु म, त्यही भएर है त। यस्तै छ। अब साउने सङ्क्रान्ति मनाइयो, त्यही भएर अहिले यहाँ डाँडा काँडा चढ्दैछौँ बिस्तारै। अब यो कहाँ कहाँ पुगिन्छौँ हामी। अब त आउन लाग्यो, अब त आउन लाग्यो। दाइ तपाईँले हिँडाएको कामै लागेन क्या, हिँडाएको कामै लागेन क्या। अहिले घरमा निस्कन बेला त मैले चाहिँ सक्दिनँ जस्तो लाग्थ्यो।
हाता फालिदिरहेको मिलेन त।
हेर्नुहोस् हाम्रो यहाँ ढुकुरको जोडी, परेवाको जोडी, कहिले भीमसेन पाक गएको छ है, कहिले ससेज खाएको छ, हालेको छ। हेर्नुहोस् ल परेर बिदम्सै छ यहाँ। ल बिहा गरेको 5 वर्ष भइसक्यो, त्यही पनि भर्खरै ल परे जस्तो भए। यतिको चाहिँ हुनुपर्छ साथीहरू। म नि भोलि पर्सि ल्याएपछि यस्तै गर्नु पर्ला।
म केटी खोजिदिन्छु।
केटी खोजिदिने कता होला र। तपाईँलाई यदि स्लाइड खेल्नु मन लाग्छ भने तपाईँलाई यहाँ नेचुरल स्लाइडको पनि सुविधा रहेको छ। त्यहाँ माथि जाने, त्यहाँबाट पुरो तल बत्तिने है त। ट्राई त नगरौँ होला, अलिक चिप्लो होला, चिप्लो छ, चिप्लो चाहिँ तिमीसम्म त ठिकै हुन्छ होला।
पृथ्वीनारायण शाह चाहिँ बाल्यकालमा छिप्टेडी खेल्ने बनाएको।
पृथ्वीनारायण शाह चिप्लो खेल्न बनाएर हाम्रो यहाँ
यो अहिले तलसम्म छ, यो अहिले बाटो बनाउँदाखेरि पुरेको हो।
यहाँ मुनि पनि छ, यो पनि ढलन हुने हो अरे।
अलिकति
यहाँ चाहिँ तपाईँ हामीले च्याउै च्याउ भेटिरहेको छ।
खानेवाला त्यस्तो
यो अब खाना योग्य च्याउ हो होइन त्यो चाहिँ थाहा भएन। जस दामी फलिरहेको छ ए रानीवनमा च्याउ दामी फलिरहेको
अझ निरीक्षणमा लाने हो यसलाई। यो खान मिल्छ। यो यस्तो हुन्छ च्याउ, जब किराले चाहिँ खाएको छ नि, यो मान्छेले खान नि मिल्छ।
मिल्छ मिल्छ।
तर विषादी च्याउमा चाहिँ, विषालु च्याउमा चाहिँ यो किटाणु किरा फट्याङ्ग्रा चाहिँ लागेको हुँदैन।
ल ओके।
यो भरे चाहिँ यसको तरकारी चाहिँ एकजनाले एक छाक चाहिँ हुन्छ है।
ल च्याउ रे
माथि निकालेको च्याउ है।
च्याउै च्याउ रहेछ साथीहरू यहाँ चाहिँ। 15 मिनट प्रेमा अब 10 मिनट हो, अब आइपुग्नु ल।
होइन,
रियली है पहिला पनि हिँड्न जाँदाखेरि अब 10 मिनट।
त्यो माथि धारा छ नि होइन, कता
माथि त छ तर पानी सही छैन भने
यहाँ एउटा धारा भयो जस्तो लागेको सर।
पानी छैन नि त।
यो के छैन अहिले फेरि पानी आउनु पर्ने
यहाँबाट माथि यस्तो हुँदै हामी दरबार झरेर निस्किने नि त।
डबल जाने
के गर्ने
हुन्छ।
बिस्तारै जाउँ।
वाइल्ड हेर्नु साथीहरू, माकुराले पुरै जाली लगाइरहेको छ, माथि च्याउ फलिरहेको छ, तल पनि च्याउ फलिरहेको छ, यस्तो छ है। अब आइसक्यो, तपाईँ धैर्य गर्नु होला। भनेपछि जति मर्निङ वाक हिँड्दा पनि काम लाग्यो नि दाइले भन्ने पुष्टि भइरह अहिले आएर।
मर्निङ वाक नहिँडेको नि एक महिना भयो।
ए त आइने कुराहरू छ। तपाईँको उता रानीवन पुग्छ क्या?
रानी यहाँबाट पनि जान पुग्छ त्यो अघि त।
रानीमन जाने तर राम्रो छैन उतैबाट नै।
उता राम्रो छैन बाटो। यस्तो छ हेर्नु साथीहरू, मजाले घुम्न आउन सक्नुहुन्छ। पेमाजी बसे बसे गर्नुभएको छ, तर नबस्नु।
गयो भने चाहिँ उता पुग्ने
भर्खर दुईचोटि बसेको।
पन्तेसरा, यता पन्तेसरा पुग्छ, यता
पन्तेश्वर।
पन्तेसरा
भीमसेन पार्कहरू पनि पुग्छ, फिनामतिर पनि पुग्छ, यताबाट माथि दरबार जाने, यताबाट पनि पुग्छ कि।
कहाँ भीमसेन पार्क चाहिँ कता?
यताबाट गयो
अब हामी चाहिँ यहाँबाटै घुमेका छौँ कुहिरे डाँडा। अहिले चाहिँ यो हामी पार्टीमा आइसकेका छौँ। यो चाहिँ यहाँ माथि चाहिँ ठक्क लाएर थकाइ मेट्ने। पहिला पहिला अब मान्छेहरू हिँड्थे भरिया दाइहरू, पहिला त सबै अब यो को हुन्छ र सबै अब होइन। अब भारी बोक्ने यताउति हिँड्ने बाटो यही थियो अरे पहिलाको चाहिँ होइन, भन्थ्यो अब पुर्खाहरूले, सुने हो। अनि यसरी चाहिँ यहाँ रुखहरू छ है, यहाँ रुख छ। अनि यो चाहिँ तपाईँको पार्टी नै भइहाल्यो। यहाँ चाहिँ थकाइ विश्राम गर्ने ठाउँ भइहाल्यो यो। कहिलेकाहीँ हामी आयो भने यहाँ रमाइलो पनि गरिन्छ। यो त यसो छ। यो लास्ट टाइम म भाइहरूसँग आएको थिएँ, टिकटक सिकटक बनाएँ यहाँ माथि मासु सासु बनाएर खायौँ, रमाइलो भएको थियो। योबाट चाहिँ अब यहाँ चाहिँ पन्तेश्वर जान्छौँ हामी, अनि हामी माथि चाहिँ अब भ्यू टावर जान्छौँ है साथीहरू। यहाँ चाहिँ तर च्याउ नै च्याउ फलेर रहेछ, तर यो च्याउ चाहिँ मेबी विषालु हुनसक्छ। त्यसैले साथीभाइहरू कसै पनि आएर नटिपिदिनु होला। के कसो दाइ, कसलाई दियो फुल? यता आउनु न, आफूलाई ल ठिक छ।
यो आफै लगाएको। यो लगाउनु कारण चाहिँ के छ भने भुसुनाहरू चाहिँ लाग्दैन भनेर जनविश्वास भन्ने कि अब के भन्ने।
ल यहाँबाट चाहिँ अब हामी यहाँबाट चाहिँ अब हामी यहाँ माथि चढ्दै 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 यहाँ छौँ। यहाँबाट चाहिँ हामी माथि भ्यू टावरतिर जाँदैछौँ साथीहरू। गोर्खाको भ्यू टावर, भ्यू कतिको देख्छ अहिले होसु लाग्छ, त्यही पनि हामी चाहिँ भ्यू टावर चढ्ने भनेर जाँदैछौँ। यो धेरै समयपछि चाहिँ आज यो मौका जोराएर चाहिँ अब यो कुहिरे भ्यू टावरतिर हाइकिङ आएको छु होइन। यो चाहिँ एकदम सर्ट एन्ड स्विट ठाउँ पनि एकदम आनन्दको रमाइलो पिस होइन। जङ्गलको बिचमा पुरै यो पहिलाको हाम्रो पुर्खाहरू हिँड्ने होइन बाटो छ मजाले। तपाईँहरू पनि यदि गोर्खा बजार वरिपरि छरेर बस्नु भएको छ भने तपाईँहरूलाई शनिबारको दिन कहाँ जाउँ हुन्छ भने तपाईँहरूलाई यतातिर घुम्न आउँदा पनि हुन्छ। एकदम आनन्दको पिस ठाउँ छ जङ्गलको बिचमा, तपाईँहरू हराउनु हुँदैन, बाटो छ पुरै। यहाँबाट चाहिँ हामी अब भ्यू टावरतिर जान्छौँ है त। हाम्रो यहाँ हाइकिङ आउनुभएको दाजुहरू चाहिँ हल्का रेस्ट गर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो त यो कुहिरे भिरको हाइकिङको? यो कुहिरे भिर भन्छ न, कुहिरे भिर, कुहिरे भिर भन्छ
कुहिरे भिर, कुहिरो कि कुहिरे? कुहिरे, कुहिरो, कुहिरो। मतलब खैरे कुहिरेहरू आउने चाहिँ डाँडा हो कि।
हुनसक्छ। अब
यो पहिला पहिला चाहिँ कस्तो भयो
राम्रो छ अब यो स्वास्थ्यको लागि एक्सर्साइज गर्ने, हाइकिङ गर्ने ठाउँ अब छ क्या अरे। अब नजिकको तीर्थ हेला भने जस्तै छ हाम्रो गोर्खावासीहरूको।
त्यो
गोर्खावासीहरूलाई अब
त्यही हो, आउनुहोस्।
अस्ति मैले सानो क्लिप हालेँ नि, सर्ट हाइकिङ भनेको थिएँ नि, यही हो कि।
ठिक छ नि, यो दिनमा बिहान आयो भने टाइम जति पनि भ्याउने, अफिस जान पनि भ्याउने, घरको काम धन्दा पनि भ्याउने।
तपाईँहरू पनि मोमो पिज्जा चाउमिन खान छोड्नुहोस्, यता हाइकिङतिर हिँड्न आउनु होला यसरी, स्वास्थ्य भयो भने चाहिँ।
अस्ति
यहाँ चाहिँ पुरै रुख ढलेर रहेछ, खै काट्यो होला नि मान्छेहरूले त्यसरी रुख होइन, डढे लाग्दाखेरि ढल्यो होला।
अन्त आगो लगाए, आगो पनि लगाएको छ यो
अँ
अस्ति एकछिन गरेर नि लाग्थ्यो साथीभाइ।
डढे लाग्थ्यो नि त मान्छेहरूले, त्यही भएर नि होला यो बाटोमा यसरी रुख ढलेको रहेछ। तपाईँहरूलाई यदि आफ्नो होटेलको लागि दाउरा चाहियो भनेर भन्नु नमिल्ने, फेरि यहाँ त कानुन लागिहाल्छ, गाह्रो छ। त्यसै हल्का मनोरञ्जनको लागि यो चाहिँ बाटो चाहिँ यहीँ छ हाम्रो, रुख मात्रै ढल्यो यहाँ।
तर यो कस्तो डराएको थियो रुख।
अहिले हामी चाहिँ यो कुहिरे भिर टावर आइपुगिसकेका छौँ, जुन हामी चाहिँ अघिदेखि कुहिरे भिर कुहिरे भिर भनिरहेको छौँ। यो टावर चाहिँ यहाँ लोकेटेड यहाँ छ है साथीहरू। यहाँबाट चाहिँ गोर्खा बजार देख्छ देख्दैन तपाईँहरूलाई हामी देखाउनेछौँ। यसरी रहेछ यो बाँदरै बाँदरको बस्तीमा बनासी यस्तै हुन्छ साथीहरू। आफ्नै ठाउँ अब के गर्ने यस्तो छ। यस्तो हुँदासम्म यो यस्तो बाक्लो बुढो हुँदासम्म च्यात्ने भनेपछि त राक्षसै हो नि साथीहरू है। कुहिरे भिर भ्यू टावर गोर्खा नगरपालिका वडा नम्बर मेबी यो 6 नै पर्छ होला। पुरानो पसपाक 8 यस्तो रहेछ है, सबै रहेछ यो। यहाँबाट गोर्खा बजार पनि देख्छ। वडा नम्बर 8 पर्छ कि 6 पर्छ मलाई थाहा भएन, त्यो चाहिँ तपाईँहरूले प्लिज कमेन्ट डाउन गरिदिनु होला। अब भ्यू टावर चढ्न गइरहेको छु म चाहिँ अहिले। यस्तो हामी चाहिँ यो भ्यू टावर आइसकेका छौँ। हामी चाहिँ we are भेरी एक हिसाबले अब घुम्न अब हाइकिङ आयो, एकदम लक्की पनि छौँ, घामसाम छैन आज, एकदम शीतलो दिनमा
लड्डु लिएको छैन।
टपली अहिले
मजाले लभली हिसाबले हामी चाहिँ यो कुहिरे भिर आयौँ।
1.5 घन्टा पछि।
तर यहाँबाट चाहिँ कस्तो हो नि, गोर्खा बजारको भ्यू खिचौँ भनेको भ्यू त अब के कस्तो दामी भ्यू हो, पेमा कस्तो दामी भ्यू यार। दाइ छेउमा नजान्ने हल देखा भने
झन् डर
अब
हले हो कि
हल देखेँ नि त सुन्दै ल।
हिँड्दाखेरि त हल्लिन्छ यार।
चाहिँ हामीले मर्मत गर्न पर्ने देखियो। यसमा चाहिँ अब यहाँ नटहरू चाहिँ बाँदरहरूले चुराले फालिसकेको रहेछ। त्यही भएर तपाईँहरूले चाहिँ यो सम्बन्धित निकायहरूले यहाँ पुरै नट हालिदिनु होला, अन्यथा यहाँ तपाईँको अब उग्रो हुन सकिन्छ, एक्सिडेन्ट हुन सकिन्छ। हेर्नुहोस् त, यो नटहरू छैन जम्मा, कतिवटा दुईवटा त नट रहेछ, अनि कहाँ दुईवटा नटले धान्छ त अनि भनिरहेको छु हल्लेखा भनेर पत्याउँदै पत्याउँदैन।
यो नगरपालिकाले एउटा ट्याग गरेर हाल्नुपर्छ भाइ।
यसमा पनि छैन कि नटी।
वडा नम्बर 6 हो कि कुन हो होइन?
यहाँ एउटा भागै चोरेर लगेछ मान्छेहरूले,
बेच्दै जस्तो लागेन साँच्ची नै।
कडीले बेच्दै जस्तो।
खाने केटाहरूले कि है।
माथिका त क्या हल्ले जस्तो लाग्यो, उन होइन होइन भन्छ। हो, अब हाइटदेखि डर लाग्छ, अनि अब त्यही माथि झन् हल्ले जस्तो महसुस भयो।
टावर हल्लेको होइन, मुटु चाहिँ हल्क्यो।
मुटु नै हल्लिएको त्यो उति नै टावर नै हल्लिएको कि नटै छैन माथि। अनि हेर्नु न, तन्किरहेको जुगा गाइजहरू, जुगा पनि आउँछ है कुहिरे भित्र, फेरि सचेत हुनु होला बर्खायाममै।
मेरो नि यता यता
जा कान्छा जा झर। त्यो चाहिँ अब हामी यहाँ तलतिर जाँदैछौँ। अब माथि भ्यू टावर वज्र भैरवमा चाहिँ अब हामी पछि जाने निर्णय गऱ्यौँ। मैले अब यहाँबाट दरबारतिर झर्दैछौँ हामी चाहिँ। अब रङ्गशाला हुँदै हस्पिटल चोक हुँदै माथि यो स्टोन पार्क हुँदै चाहिँ यो माथि अहिले कुहिरे भिर झरेर चढेर चाहिँ अब हामी यो गोर्खा दरबार हुँदै एक राउन्ड बन्दै जाँदैछौँ साथीहरू। हामीसँग साथमा हुनुहुन्छ सर्ट ट्रिप। आजको दिन यस्तै भइरहेछ, जुगा लगाइरहेछ अलिअलि। बाटोमा रुखहरूलाई निन्द्रा लगाएर सुतिरहेछ। मैले नसुत्नु भने रुखहरूलाई पनि निन्द्रा लागेर सुतिरह।
आजको कुहिरा हाइकिङ
रुखहरू सुतिरहेको अवस्था। उठ कान्छा,
त्यसो ठुलो होइन।
सकालाका सकालाका। पेमालाई पनि जुगा लेखाएको अवस्था आयो। पेमा
फाल्दै।
अँ फाल्छ त्यत्रो, डरै लाग्यो। ओइ म हटाउँछु।
ए बसिराख्नु।
होइन, आफै झरिरहेको त लु।
यो यता नि केटा
आयो, पेमा आयो आयो।
ल।
यतापट्टि ओइ कत्रो उभिरहेछ छिटो।
यहाँनिर यहाँ त ल जाउँ।
छिटेर ज्यानमा लगाइदिनु।
यहाँ त धेरै छ जुगा छ।
दाइ जुगा धेरै छ यहाँ हुनु।
कहाँबाट आएको नि भने?
यो माथि गोर्खा दरबारबाट अलिक थोरै माथि चाहिँ यो पहिला आर्मीहरूको ब्यारेक रहेको थियो। ब्यारेकहरू हुँदा चाहिँ यहाँ एकदम सफा सुग्घर एकदम राम्रो थियो। अहिले चाहिँ होस् ब्यारेकहरू पनि छैन, त्यही भएर चाहिँ एकदम यो एकदम नराम्रो देखिरहेको छ एकदम होइन।
त्यो द्वन्द्वकालमा मात्रै हो।
झाडीहरू अब पहिला पहिला उहाँहरू हुँदा चाहिँ यो सरसफाइ एकदम राम्रो हुन्थ्यो, एकदम बलियो सुरक्षा पनि हुन्थ्यो। हिजो आज यो केही पनि छैन, त्यही भएर चाहिँ अहिले एकदम यो जङ्गल बढी जस्तो जङ्गलहरू होइन, हेर्दा पनि कस्तो नराम्रो देखिरहेको छ। यो घरमा पनि पुरै पुरानो भइसकेको छ। पहिला पहिलाको आर्मीहरू चाहिँ अब सैनिक इलाकै छ यहाँ तपाईँको। पहिला पहिलाको आर्मीहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो, एकजना एउटा टोली यहाँ, अनि त्यो रानी पोखरी, अनि त्यसपछि ल्याएर ठेउसार बस्नुहुन्थ्यो। अहिलेकाल चाहिँ रानी पोखरी र ठेउसारमा मात्रै बस्नुहुन्छ, यहाँ चाहिँ खासै बस्नु हुँदैन है साथीहरू। यस्तो छ आज हाम्रो हाइकिङ। लगभग लगभग आज हामीले एक राउन्ड हान्नेछौँ, एउटा सेलरोटी पार्नेछौँ है।
सक्यो अब।
यहाँ चाहिँ यो पहिलाको यो सैनिक इलाका छ।
खानेपानी ट्याङ्कहरू छ।
यो तपाईँको खानेपानी ट्याङ्की होला मेबी। अहिले यो सैनिक बस्ने ठाउँ छ। पहिला पहिला उहाँहरू हुँदाखेरि एकदम यो ठाउँ सफा, एकदम सफा सुग्घर थियो, एकदम सेफ्टी थियो। केही छैन सामानहरू, केही भए त
बिस्तारै हिँड्न।
बाटो चिप्लो छ क्या,
म त मिलाएरै हिँड्छु नि।
बर्खा लाएर पुरै एकदम चिप्लो छ क्या। त्यसै हिँड्दा रसिया लाएर हिँड्यो
है। अनि तेल पोखाए जस्तो चिप्लो
होइन, यो पुरै लेउ लाग्यो नि त। हजुर हामी चाहिँ अब यो माथिबाट घुमफिर गरेर आएर अहिले सीता पाइलातिर जाँदैछ।
लागेर विष खाएर
एकछिन थकाइ, अब एकदम थकाइ लागिरहेको छ होइन। यहाँ बस्ने ठाउँ पनि छ अब, तर हामी यहाँ चाहिँ बसेनौँ, मजाले यता माथि यो डाँडा जान्छौँ। अनि यहाँबाट दरबार देख्छ, यहाँबाट दरबारको दर्शन पनि गर्छौँ यहाँबाट।
त्यो रहेछ क्या त्यो माता।
अनि आनन्दले एकदम शीतल खाएर जान्छ। यहाँबाट चाहिँ तपाईँको सीता
यहाँ पैसाले पाऱ्यो भने पा भन्थ्यो नि बच्चामा।
बच्चामा सीता पाइला, यो चाहिँ सीता पाइला हो। यहाँबाट चाहिँ गोर्खा दरबार देखिन्छ साथीहरू।
प्लस
M+B छ, तर म होइन साथीहरू। यो यस्तो अनैतिक कार्य क्रियाकलाप चाहिँ नगर्नु होला तपाईँहरू। यसरी भगवान् ठाउँमा चाहिँ यसरी नाम कोर्ने लेख्ने काम चाहिँ नगर्नु होला। यो सबै पापीहरू। यो हेर्नुहोस् गोर्खा दरबार यहाँबाट सर्क देखिन्छ।
जङ्गलमा
अनि तपाईँको हामी चाहिँ यो सीता पाइलामा के सीता पाइला, सीता पाइला भन्छ यसलाई।
यहाँ 10 वर्षपछि
तर म माथि माथि दरबार गएँ कि।
यता हामी धेरै भएको थियो, आएको थिएन। हाम्रो डाइरेक्टरलाई चाहिँ गर्मी भएको अवस्था यहाँ।
हामी अस्ति नै आउँदा यहाँ आएन है।
आएन, ठ्याक्कै थाहा रहेछ त आएन। यसो अहिले चाहिँ हामी सिधा पाइलामा आएर एकछिन अब भिडियो सिडियो खिच्यौँ होइन, फोटो खिच्यौँ, एउटा मेमोरी हो।
दरा शर्मिला।
तर यसरी तपाईँहरूले चाहिँ यहाँ आएर खाएर डेटिङ बसेर, डेटिङ त बस्नुभयो ठिकै छ, यसरी फोहोर चाहिँ नगरिदिनु होला, नत्र म क्लिन गोर्खालाई भनिदिन्छु। अहिले हामीलाई देखेर भाग्नु भएको थियो। तेरे नाम क्या होगा, दामी खाँदा यार। तपाईँहरूलाई म आज यहाँ गुफा घुमाउनु गइरहेको छु, गोर्खा बजारको गुफा। हामी बच्चा हुँदा सम्झ के गुफा लेखे, युद्ध गुफा हो।
भित्र अहिले के के भयो भने कसरी बस्ने कि कहाँ छ र?
उति हेर्नु नि तल,
सिद्धि गुफा हो।
सिद्धि त होइन होला,
सिद्धि गुफा होला।
हेर न दरा कहाँबाट आएको कि
गुफा है साथी। यो चाहिँ पहिला पहिला यहाँ माताहरू बस्नुहुन्थ्यो, तपाईँहरूले पत्याउनु हुन्न होला,
सब खन्डे होइन त पछि हेर्नु
यो नाग
तर गुफा बस्नुहुन्थ्यो, गुफा थियो यहाँ पहिला माताहरू बस्ने।
नाग थियो रहेछ मान्छेको पनि।
अहिले चाहिँ पुरै यो रेलिङ हालेर चाहिँ, रेलिङ हालेर छुट्टै आकर्षण देखेको छ।
हेर न
यो विशेष गरी वडा नम्बर 6लाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो विषय यो यसरी यो के भन्छ यसलाई, यो
तिर चाहिँ
रोड हालेर चाहिँ राम्रो देखिएको छ। यहाँ हाम्रो यहाँ भगवान् हुनुहुन्छ,
गणेश भगवान्,
गणेश भगवान्।
गणेश भगवान् प्रायः
हामी चाहिँ गोर्खा दरबार टाढाबाट दर्शन गरिसकेको छौँ, घुमिसकेका छौँ। दाइ चाहिँ उता हनुमान दर्शन गर्नु गएर दाइ। अनि यहाँबाट चाहिँ अब हामी यो बाटो हुँदै हामी चाहिँ अब यो महेन्द्र ज्योति हुँदै तल ठुलागान हुँदै गोर्खा दरबार गोर्खा घर जान्छौँ। जस हामी चाहिँ एक राउन्ड हान्न लागिरहेको छौँ। यहाँ चाहिँ मर्मत कार्य पनि भइरहेछ, यो अहिले छैन रहेछ। घोडा पनि थियो है पहिला।
सेतो है। अनि यहाँ चाहिँ मौसम हो कि ज्ञानी भेट्नु पनि त्यहाँनिर।
त्यसपछि चाहिँ यो बाटो हिँडेर आयो है। अहिले चाहिँ पुरै यो रेलिङ हालेको छ, राम्रो छ। लगभग लगभग धेरै वर्ष भयो नि त यो बाटो त नहिँडेको। यो बाटो त पुरै यस्तो बनाइछ त है, पहिला त अर्कै थियो है,
पहिला हिँड्दा एकछिन सानो घर घर थियो कि
सिडी थियो होइन पहिला त,
सिँढी बाटो थियो क्या पहिला पुरै।
पहिला सिँढी थियो,
तर अहिले पनि सिडी राखेको ठिक थियो कि
अब गण्डकी प्रदेश सरकारले गाँजा खेती गराउने र त्यही भएर।
तर डेन्जर चल्छ नि भाइ। लाइसेन्स लिएर ट्याक्स प्रपरली उठाएर गरेको हुँदैन, त्यति राम्रो।
यो बाँसहरू त्यो झोलाले खाँदाखेरि यो हाल्दो रहेछ, पानीमा हालेको
गोर्खाबाट के अरे गोर्खाबाट गोर्खा भ्यालीमा त्यो गरिदियो भने गोर्खा भ्यालीबाट बाहिर नपठाऊ होइन।
खान्न?
अह 5
कति खान्छ? 5 प्लेट खान्छ दाइ। दाइ 5 प्लेट मोमो खान्छु
हजुर
गफन है हावा त।
भने
दिन्छ दिन्छ मेरो बुढी त पढाइ
अँ तपाईँ र म भएर त खाँदैन त नि।
5 प्लेट। सोम दाइले, म अहिले त खाँदैन, म त सन्यास लिइसक्यो।
अँ खाँदैन।
सोम दाइले एक्लै खान्छ 4 प्लेट।
झोल मोमो
के भयो
एकछिन बस्नु नि खुट्टा काम यार।
यहाँ चाहिँ यसरी बिच बाटोमा सिँढी अनि यसरी रेलिङ हालेर रहेछ। यस्तो छ बाटो।
के पर्नेलाई लिएर हिँड्दैमा जानुपर्ने भनेको थिएँ मैले, अनि
पछि हो नि त जाम जाम भन्नुभयो त, त्यो बेला होइन नि त,
पसिनाले म त निथुकै भयो मेरो लुगा।
यो हामीभन्दा पनि त्रिपल जेठो पचरल जेठो रुख
फेरि सुरु भयो भनिदियो कि
यहाँ चाहिँ अब हामीले सुनेको बच्चैबाट थाहा सुनेको माथि दरबारमा त्यो भकल दिएकोहरू अनि त्यो ठुलो घन्टी बजाउँछ नि, यहाँ सुन्छ रगतहरू यहाँ निस्किन्छ भन्ने चाहिँ एउटा भनाइ छ कि। अनि जाँदाखेरि जहिले नि भक्तजनहरूले चाहिँ पाथीहरू राखेर जान्छ क्या। त्यो चाहिँ अब
दर्शन गरेर गएको राम्रो।
पुरै पुरै। अनि यहाँ यस्तो फुल रहेछ नि त, यहाँ चाहिँ पुरै यसरी फुल। के हो फुल हो यो? पेमा यो के हो?
कसले हेरेर ग्यास्ट्रिकको औषध भन्थ्यो
है?
यो राष्ट्रिय स्वतन्त्र फुल।
घन्टी एकचोटि चाहिँ यहाँहरू हिँडेर क्या
हामी यो कुइरेबिर बाटो घुमेर दरबार हुँदै ठुलागान आइसकेका छौँ। यस्तो छ बाटो अहिले चाहिँ। हामीले चाहिँ आज एक राउन्ड एक कुरा सेलरोटी पोलिसकेका छौँ। साथीहरू एकदम थकित अवस्था हुनुहुन्छ। अब सबैले 3-3 प्लेट 5-5 प्लेट मोमो खाने भन्ने हल्ला छ मार्केटमा।
5-10 मिनट
अब चाहिँ हामी यो ठुलागान भन्ने आउँछ, पहिलाको गोर्खा बजारको पुरानो एकदम यो बजार क्षेत्र, एकदम व्यवसायको क्षेत्र, मुटु भएको ठाउँ आउँदैछ। अहिले चाहिँ हामी यो ठुलागान आइसकेका छौँ।
होइन
ठुलागान चाहिँ हामी यो पुरानो बजार ठुलागान आइसकेका छौँ। यो गोर्खा बजारको पुरानो, सबैभन्दा पुरानो ज्येष्ठ बजार के चाहिँ
अब बिस्तारै गरौँ
पाइहाल्छ नि। हामी रानी पोखरी आइपुग्यौँ है साथीहरू। यो गोर्खा बजारको रानी पोखरी एरिया, रानी पोखरी एरिया आइपुगिसकेका छौँ। यो पनि यो गोर्खाको एकदम प्रसिद्ध ठाउँ स्थानमा पर्छ होइन। यस्तो छ साथीहरू, यता अगाडि आर्मी ब्यारेक, यता साइडमा चाहिँ यहाँ आर्मीको यहाँ हवलदार ल्याप्टनहरू हिँडिरहेको छ। फुल। हो, हामी चाहिँ यहाँबाट तल बस पार्कतर्फ झर्दैछौँ साथीहरू।
यतिकै पल्ट्यो भने मस्त।
मस्त निद्रा आउँछ रे रमाउँदै अझ।
मोमो हाल्ने केमा सुत्नु।
भाइ के छ खबर भाइ? नयाँ फुटमा त हिँड्नु कस्तो भयो त?
पहिला नि हिँडिरहेको।
कस्तो अनुभव भएको त? पहिला कोसँग हिँडेको तिमी? हामीसँग त आएको थिएन, हामीसँग त आएको थिएन, तिमी कोसँग?
तपाईँहरूसँग मात्र।
होइन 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 होइन, तिमी अरूसँगै हुनसक्छ। हो हो। अहिले चाहिँ हामी यो कालीमाटीमा रहेको झोल मोमो सेन्टरमा झोल मोमो खान लागिरहेको छौँ। मेरो चाहिँ यहाँ झोल मोमो आइसकेको छ, यता दाइको पनि। उहाँ चाहिँ अब पिरो हालेर खानुहुन्छ, chilli. I don't like chilli, so मजाले खानु होला। हो, मिठो हो केमा?
छ। खाएँ ल।
खानुहोस्, अरू पनि मगाउने हो। अहिले चाहिँ हामी यो झोल मोमो सेन्टरमा आएर म झोल मोमो खाएर बसिरहेको छौँ। यहाँ मोटु पत्लु अनि हाम्रो दाइ ट्याक्क यता चिकन झोल मोमो खाएर अच्छा भइरह। अहिले चाहिँ हामी यो शहीद स्मृति गेट हरमटारी आइपुगिसकेको छु। ल यहाँबाट हामी बिदा अझै हुन्छौँ, उहाँहरू यता हामी चाहिँ यता। के दाइ, जेब्रा क्रसिङ नियम पालना गरेर जेब्रा क्रसिङ गरेर हामी यता जाँदैछौँ। झ्याप्प अनिल सरको घर देखाइदिनु पऱ्यो नि त्यहाँ। ए हाम्रो अनिल सरको घर है त। यो चाहिँ पोहोर मैले खिचेको ड्रागन फ्रुटको बोट हो। यसपालि पनि फल्दैछ, फलिरहेछ, मजाले भइरहेछ, हेर्ने है, फलिरहेछ। पोहोर चाहिँ लटरम्मै फलेको थियो, यसपालि चाहिँ त्यति धेरै मात्रामा फलेको छैन। जस फल्न चाहिँ फल्छ होला अब बिस्तारै।